अतिथिको मुखबाट सबैभन्दा पहिला हाम्रो सेकेन्ड रनर अप को हो त घोषणा हुन्छ र त्यसपछि विनर घोषणा हुन्छ र विनर घोषणा भएसँगै आफसे आप फर्स्ट रनर अप छनौट हुनेछ तीनजना मध्ये। र सबभन्दा पहिला मैले सेकेन्ड रनर अपको डिसिजन चिट प्रमुख अतिथि सामु ल्याइदिनुको लागि विथ माइक है, माइक त आइसकेको छ। हाम्रा भोलिन्टियर साथीहरूलाई, बिग एफएम सहकर्मीहरूलाई स्टेजमा ल्याइदिनुको लागि आग्रह गर्दछु। यो प्रहर हो सातौँ बिग आइकन जन्मने। Are you ready? Okay, कृपया सेकेन्ड रनर अपको डिसिजन सिट स्टेजमा ल्याइदिनु होला। र को हुन्छ त second runner up and first runner up and big icon? Second runner up
तपाईहरुले अस्कर अवार्ड घोषणा हुने बेला गल्ती भएको या पढ्नु भएको थियो? गल्ती भएको पढ्नु भएको थियो होइन? अब हामी चाहिँ गल्ती गर्दैनौँ पक्का पनि। ठिक छ होइन यो चिट? सन्जोगजी, यो चिट ठिक छ होइन?
एकदम ठिक छ, right,
हामी त्यो अन्तर्राष्ट्रिय स्टेजमा भएको गल्ती दोहोऱ्याउन चाहँदैनौँ, त्यहाँ भएका राम्रो कुरा मात्रै सिक्न चाहन्छौँ।
exactly, right. And second runner up is,
And the second runner-up is भन्नुहोस् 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 भन्नुहोस्, प्रिया गुरुङ।
congratulations Priya Gurung, second runner up को लागि congratulations. यही बस र सेकेन्ड रनर अप यो पटकको लागि यही बस, नभए प्राइज हुन बाँकी नै छ प्रिया गुरुङ। अब दुईजना बाँकी, राइट। एकैछिनमा हामीले सबैलाई माला खादा लगाइदिउँला एकैछिनमा। यतिकै उभिए पनि नवरी, यही उभ, नवरी नवरी, उभिएर बस। It's okay, it's okay. अब सागर आलेको लागि जोरदार छ एन्ड सुवाश गुरुङ मध्ये को होला त बिग आइकन? कृपया सागर एन्ड सुवाश यहाँनिर अझै केही हामी हेर्न चाहन्छौँ। सातौँ बिग आइकन मध्येको एउटा अनुहार हो, एउटा उपविजेता हो। बिफोर मलाई एकदमै लाइक यो मुभमेन्ट एकदमै गजबको लागिरहेछ। सागर केही भन्छु, thank भन्छु, thank you कसैलाई?
अब अहिले भइरहेको छ, अब देखिहाल्नुभयो होला होइन, सेकेन्ड रनर अप छानिनु भयो र let's hope अब सायद बिग आइकन नै बन्छु कि। Okay, thank you all, Chitwan, Pokhara, Lamjung and Tanahun.
मैले यो बिचमा एउटा कुरा अनाउन्स गर्न चाहन्छु यहाँलाई before the result. Total grand फिनालेमा आएको भोट थियो 4,80,107 भोटबाट यति भोट आएको थियो टोटल। जो सेकेन्ड रनर अप भएकी छन् उनी 40,048 भोटले फरक छिन् फर्स्ट रनर अप भन्दा, र विनर र फर्स्ट रनर अपको भोटिङ डिफ्रेन्सेस रहेको छ 1,91,368 भोट डिफ्रेन्स रहेको छ र यही भोटको डिफ्रेन्सेसमा रिजल्ट हुनेछ। अब बेला भएको छ सातौँ बिग आइकन को हो त? And the winner is, यहाँले हेरिसक्नु भएको छ, कन्फर्म भइसकेको छ।
मेरो आवाज पनि सन्जोगजीको जस्तै भइदिए भए, त्यो एकदम शक्तिशाली भइदिए भए यो विनर घोषणा गर्न अझ बढी मजा आउँथ्यो, तर पनि मैले गर्नै पर्ने हुन्छ। त्यसो हुनाले मैले डबल चेक गर्नको लागि फेरि एकचोटि बाकसमा हेरेँ, को होला तपाईँहरू भन्नुहोस् त। मैले बुझिनँ। सुवाश गुरुङ।
Subhash Gurung is the seventh big icon! Congratulations at the first runner-up. Sagar Ale, first runner-up, सातौँ बिग आइकनको। र दुवैजनालाई मैले अगाडि बढाउन चाहन्छु। सुभाष, अगाडिपट्टि जाउँ कृपया। र हाम्रा कृपया लाइनमै बसिदेऊ। यो मुभमेन्ट गगनपुरबाट सुरु भएको सुमन गौतम, नवीन काफ्ले, मुस्कान बालाभाट एन्ड हुँदै कुलसाङ गुरुङ, साजिद आले हुँदै सुभाष गुरुङ is the seventh big icon. Congratulations. र अब हामी पुरस्कार वितरण गर्न जाँदैछौँ। मैले अध्यक्षज्यूलाई नजिकै बोलाउन चाहन्छु यहाँनिर कसलाई सबैभन्दा पहिला सागर। र अबलाई सबैभन्दा पहिला सातौँ बिग आइकनको विजेतालाई स्कुटरको चाबी, ट्रफी र प्रमाणपत्र हामीले दिँदैछौँ। सबै एकैचोटि लिएर आइदिनुहोस् होला कृपया साथीहरू, यही ल्याउँ अलिक सजिलो हुन्छ, मिस हुँदैन जस्तो लाग्यो। अनि त्यसपछि हाम्रो सबै स्पोन्सर्सहरूको हातबाट हामीले दिँदैछौँ। विश्वकर्मा अटो पार्ट्सबाट सुरेन्द्र रेग्मीजी हुनुहुन्छ। सुरेन्द्रजी अगाडि आइहाल्नु होला तपाईँ। सुरेन्द्रजीलाई मैले अगाडि बोलाउन चाहन्छु यहाँनिर। त्यसै गरी मैले अगाडि बोलाउन चाहन्छु ट्रफीको लागि इन्टिग्रेटेड मोबिलिटी सोल्युसनका मार्केटिङ हेड आयुष श्रेष्ठज्यूलाई पनि अगाडिपट्टि बोलाउन चाहन्छु, अगाडिपट्टिको फ्रन्ट रोमा। ओके, त्यसै गरी सन्दीप अर्यालज्यू हाम्रो इम्पल्स इन्टरनेसनलबाट पनि अगाडिपट्टिको रोमा बोलाउन चाहन्छु। र सबैभन्दा पहिला यमाहा स्कुटरको चाबी हस्तान्तरण गरिदिनुको लागि सुभाषलाई मैले स्टेजमा आमन्त्रण गर्दछु र चाबी दिइदिनुको लागि विश्वकर्मा अटो पार्ट्सका सुरेन्द्र रेग्मीज्यूलाई आग्रह गर्दछु। चाबी, यामाहाको चाबी कृपया अगाडि बढ्दैछौँ। दुईटा चाबी छ, यामाहाले आफ्नै चाबी र बिग एफएमले आफ्नै चाबी बनाएको छ। कङ्ग्रेचुलेसन्स र thank you सुरेन्द्रजी। यही बस। ट्रफीको लागि अब मैले आग्रह गर्दछु इन्टिग्रेटेड मोबिलिटी सोल्युसनका मार्केटिङ हेड श्री आयुष श्रेष्ठज्यूलाई आग्रह गर्दछु। Thank you Surendraji, thank you Ayush श्रेष्ठज्यू। Trophy लगिदिउँ। Thank you सुरेन्द्रजीलाई ट्रफीको लागि आग्रह गर्दछु। कङ्ग्रेचुलेसन्स। त्यसै गरी प्रमाणपत्र दिइदिनुको लागि हाम्रा प्रमुख अतिथि रविन्द्र मिश्र सरलाई आग्रह गर्दछु। बिग आइकनको प्रमाणपत्र तपाईँलाई मै समातौँला सुभाष गुरुङलाई। त्यसै गरी खादाको लागि माला र खादाको लागि मैले आग्रह गर्दछु हाम्रा अतिथि सन्दीप अर्याल सरलाई आग्रह गर्दछु खादाको लागि। Thank you र thank you सुभाष। अबलाई हामीले सातौँ बिग आइकनको फर्स्ट रनर अपलाई पुरस्कार दिँदैछौँ। फर्स्ट रनर अप सागर आलेलाई मैले अगाडि बढाउन चाहन्छु र रारा चाउचाउ हिमश्री फुड्सका सञ्चालक किरण केसी दाई यहाँलाई मैले अगाडि बढाउन चाहन्छु। त्यसै गरी होम डेभलपमेन्ट ब्याङ्क लिमिटेडका सिइओ विश्वमोहन अधिकारी सरलाई पनि अगाडि बढाउन चाहन्छु। त्यसै गरी सूर्यराज आचार्य सरलाई पनि अगाडि बढाउन चाहन्छु। र सबैभन्दा पहिला हामीले रु 75,000को चेक हाम्रो किरण केसी दाईको हातबाट दिँदैछौँ। रु 75,000को चेक हाम्रो फर्स्ट रनर अपलाई। कृपया साथीहरू रु 75,000को चेक उहाँलाई दिइदिनु होला। किरण केसी दाईको हातबाट हामीले यो चेक प्रदान गर्दैछौँ फर्स्ट रनर अप सागर आलेलाई। त्यसै गरी ट्रफी दिइदिनुको लागि, ट्रफी ल्याइदिनु होला कृपया। ट्रफी दिइदिनुको लागि विश्वमोहन अधिकारी सरलाई आग्रह गर्दछु फर्स्ट रनर अपको ट्रफी। त्यसै गरी प्रमाणपत्र दिइदिनुको लागि आजका हाम्रा अतिथि डाक्टर शुक्रराज आचार्य सरलाई आग्रह गर्दछु मैले। प्रमाणपत्र यही छ होला। र त्यसै गरी माला लगाइदिनुको लागि पोखरा ट्रेड मलका सञ्चालक निमराज काफ्ले माला फलाउनुहुन्छ, उहाँलाई आग्रह गर्दछु मालाको लागि। त्यसै गरी खादा लगाइदिनुको लागि सुरेन्द्र बरालज्यू मिराई इन्टरनेसनल एजुकेसनका हुनुहुन्छ, उहाँलाई अगाडि बढाउन चाहन्छु। सुरेन्द्र बरालज्यू म्यामको तर्फबाट। र त्यसै गरी अबलाई पालो सातौँ बिग आइकनको सेकेन्ड रनरको। Thank you सागर। प्रिया गुरुङलाई अगाडि बढाउन चाहन्छु। प्रिया, पुरस्कार रु 50,000को चेक ल्याइदिनुको लागि मलाई आग्रह गर्दछु र दिइदिनुको लागि 50,000को चेक हामीले दिँदैछौँ इम्पल्स इन्टरनेसनल इन्स्टिट्युटका म्यानेजिङ डिरेक्टर सन्दीप अर्याल सरको हातबाट कृपया। त्यसै गरी ट्रफी दिँदैछौँ हामीले ठाकुर प्रसाद पन्त सरको हातबाट। ठाकुर सर कृपया अगाडि बढाउन चाहन्छु, ट्रफी पनि ल्याइदिनु होला। ट्रफी त्यसै गरी खादा प्रमाणपत्रको लागि प्रमुख अतिथि हाम्रो रविन्द्र विश्व सरले प्रमाणपत्र दिँदै हुनुहुन्छ, मै समात्नु र खादा लगाइदिनुको लागि जेरो पोइन्ट टुर्स एन्ड ट्राभलबाट सूर्यबहादुर चेतन कार्कीज्यूलाई मैले आग्रह गर्दछु, कृपया जेरो पोइन्टबाट चेतन कार्कीज्यू खादा लगाइदिनु होला। र विवेक दाई, सुनिल दाई र सँगसँगै सामसुङ दाईलाई अगाडि बढाउन चाहन्छु। हाम्रो तिनैजनालाई माला र खादा लगाइदिनुको लागि तिनैजना कृपया। र साथै एउटा मैले राहुल पाण्डे सर, सलिल गोर्खाबाट राहुल पाण्डे सर हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्छु खादा र माला हामीसँग छ। राहुल पाण्डे सर सलिल गोर्खाबाट। त्यसै गरी मिलिजुली डेकोरेसन सिस्टमबाट हर्क दाई कृपया हाम्रो विनर्सहरूलाई खादा र माला सबैजनालाई लगाइदिनु होला। त्यसै गरी हाम्रो प्रशान्तजीलाई पनि मैले अगाडि बढाउन चाहन्छु खादा र माला लगाइदिनुको लागि यमाबाट। त्यसै गरी माधव तिमिल्सिना सर हुनुहुन्छ, यहाँलाई पनि मैले नेरोला पेन्ट्सबाट हुनुहुन्छ, यहाँलाई पनि मैले अगाडि बढाउन चाहन्छु खादा र माला हाम्रो विनर्सहरूलाई कृपया। नेत्र खाँड सर पिपलडाली मसलाबाट हुनुहुन्छ, नेत्रजी यहाँलाई पनि आग्रह गर्न चाहन्छु। र अन्ततः सातौँ बिग आइकन सुवास गुरुङ हुँदै यो यात्रा सकिएको छ। मैले अघि भनेको थिएँ, चौथो बिग आइकनमा अडिसनमा आएको सुवास, अडिसनमा फालिएको सुवास सिक्स बिग आइकनमा टप 20मा फालिए, अन्ततः सातौँ बिग आइकन बन्न सफल भएको छ। रविन सर हाम्रो विनर्सहरूलाई केही भन्न चाहनुहुन्छ, लाइक बधाई।
यो सबै जो कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ, त्यसमा कुनै शङ्कै भएन। र जसले जित्नुभयो उहाँलाई अलिकति खुसी लाग्नु, बढी खुसी लाग्नु स्वाभाविक होला, तर जो रनर अप हुनुभयो उहाँहरू पनि त्यत्तिकै खुसी हुनुपर्छ। र उहाँबाट एउटा प्रेरणादायी कुरा मलाई के लाग्यो भने उहाँ पहिला आएर अडिसनमा बाट पनि थ्रु नहुनु भएको सुवासजी, अनि त्यसपछि आएर उहाँ टप कतिमा पर्नुभयो? टप 20मा पर्नुभएको। उहाँको त्यो लगनशीलता, उहाँको त्यो गरेरै छोड्छु भन्ने प्रतिबद्धता सम्भवतः अब हामी साझा पार्टीका साथीहरूले सिक्नुपर्छ। किनभने तपाईँको जस्तो प्रतिबद्धता र लगनशीलता नभइकन न हामी सफल हुन सक्छौँ न तपाईँहरू सफल हुन सक्नुहुन्छ। र मलाई सुवासजीलाई यहाँनिर सानो सोध्न मन लागेको के हो भने, पहिला पत्रकार भइखाएको हुनाले प्रश्न गर्न मन लागिहाल्छ, अन्यथा नलिनु होला। तपाईँलाई पहिलोचोटि अडिसनबाट पनि थ्रु नभएपछि म गरेरै छोड्छु भनेर त्यो आत्मविश्वास र फेरि पनि म कोसिस गर्छु भन्ने आँट कहाँबाट आयो?
मलाई चाहिँ मेरो दाइले
हर्षको आँसु झर्दा प्रेमिकालाई सम्झिनुहोस्, मुसुक्क मुस्काउन मन लाग्छ। भन्नुहोस्, कुरा गर्न सक्ने स्थितिमा हुनुहुन्न? छैन, ठिक छ। उहाँ कुरा गर्न सक्ने स्थितिमा हुनुहुन्न। उहाँ यो खुसीको आँसुले उहाँलाई बोल्न नसक्ने बनाइराखेको छ, त्यो हामी बुझ्न सक्छौँ। किनभने उहाँको यो पहिलो प्रयास होइन, तेस्रो प्रयास, र उहाँभित्र कस्ता किसिमका भावनाहरू उद्वेलित भइराखेका होलान् भन्ने हामी कल्पना गर्न सक्छौँ। तर तपाईँलाई धेरै धेरै बधाई र शुभकामना। तपाईँको यात्राको शिखरले सिधै सगरमाथाको टाकुरा चुमोस् र अन्य साथीहरू तपाईँहरूले पनि पछि त्यसै गर्नुहुनेछ भन्नेमा मलाई विश्वास छ। धन्यवाद।
Thank you. र यो मुभमेन्ट खुसीको अलिकति क्लोज भएर बसौँ। यो मुभमेन्ट खुसीको सुवास रुँदै गर्दाखेरि पनि कहिलेकाहीँ हामी पीडा लाग्छ अर्कै रोएको देख्दाखेरि, र अहिले यहाँ सुवास रोएको देख्दाखेरि त्यो इमोसन त छ, आँसुले कहिलेकाहीँ त्यो हृदय त छुन्छ नै, त्यो खुसीको आँसु हो। र यो खुसीको आँसु सँगसँगै हाँसो पनि मिसियो भने कति मजा आउँछ। सुवासलाई बिग आइकन, सातौँ बिग आइकन हुँदाखेरि सुवास के भन्न चाहन्छ त? सुवास प्लिज।
सबैलाई धेरै धेरै धन्यवाद जसले मलाई भोट गरेर सहयोग गरिदिनु भयो र मलाई बिग आइकन बनाइदिनु भयो। र आज यहाँ आएर मलाई सपोर्ट गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि मलाई सेभेन बिग आइकन बनाउनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। बिग एफएम टिम, म्युजिसियन दाईहरू, स्पोन्सर्सहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जजहरूलाई त धन्यवाद भनेरै सक्दिनँ, किनभने उहाँहरूले गर्दा नै आज म यहाँसम्म आइपुगेँ र बिग आइकन हुन सकेँ र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सक्यो। भोलि सुवासले भोलि चाहिँ दाइ मैले अहिले चाहिँ बोलिदिन्छु, अहिले नै लानु स्टेजमा बोल्छु होला सायद, यो मुभमेन्ट त्यस्तो भइरहेको छ सुवास। तर सुवास सातौँ बिग आइकन हो। सुवासको जो फ्यामिलीहरूमा पनि देखिरहेको छु, एकैछिनमा अब तपाईँहरूले सुवासलाई तपाईँले बधाई दिन सक्नुहुन्छ। Thank you very much. हाम्रा सम्पूर्ण स्पोन्सर्सहरू, B2D, SK sound system, हाम्रा स्पोन्सर्स स्यामसङ मोबाइल, नेरोल्याक पेन्ट्स, हाम्रा गेस्टहरू, जजेसहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।